वेदिका केसीको विषयमा बोल्नुभयो, वेदिकाले फोन गरेर थर्काए। सविता माताको विषयमा बोल्नुभयो, उनले पनि बोलेर थर्काए। तपाईँले केही बोल्नै नहुने भयो,
अब के बोल्नै नहुने रहेछ, के गर्ने होला?
जे पाए त्यही बोल्नु भएन भन्छन् क्या तपाईँले।
जे पाए त्यही त बोले।
मन लाग्दै बोल्नुभयो भन्छन् नि, मन लाग्दै बोल्नुहुन्छ अरे के तपाईँ?
हजुर,
जसलाई पनि जे पनि आरोप लगाइदिनुहुन्छ अरे।
अर्ध रक्त नहुने कुरा बोलिँदैन, तर उहाँहरूले चाहिँ यो यस्तो उस्तो भन्ने चाहिँ आरोप लगाएको हो कि
तपाईँले वेदिका केसीले नराम्रो केही भन्नुभएको छैन, सविता माता नराम्रो भन्नुभएको छैन,
उहाँले। मैले राधिका दासी र वेदिका केसीको त्यो क्याप्चर क्लोज सकिया, अरू कसैको त केही आएकै होइन। अनि फेरि कहाँको कुरा आयो फेरि?
सविता माताको विषयमा के बोल्नु भएको छैन तपाईँले?
के चाहिँ बोले त्यो नभएको कुरा त्यो भाइरल बन्ने हरेक कुराहरू गर्दै हुन्छ कि ब्ल्याकमेल गर्दै हुन्छ मित्र? अनि त्यहाँपछि एउटा गरिदिने अर्काको अनि आवाज
मिडियामा मन लाग्दै बोल्ने तपाईँ अनि मिडियालाई दोष दिने अहिले भन्छन्।
अनि तपाईँहरू चाहिँ ब्ल्याकमेल गरेर स्क्रिनसट गराउने है मान्छेलाई, सध्य मान्छेलाई, काम गर्ने मान्छेलाई पङ्गु जस्तो बनाउने एउटा
सविता माताले थर्काएको भिडियो आइरहेछ तपाईँलाई।
अब उसले मलाई थर्कायो त ऊ आफ्नो खुसीले थर्कायो त मैले थर्काएको छैन।
के हो बुढा यो उमेरमा पनि अरूलाई अनेक आरोप लगाइदिने भनेर सविता माताले बोलिरहनु भएको छ तपाईँलाई।
यहाँ सुन्नु न, अब के हो कसो हो उहाँहरू जान्ने कुरो हो के, यतापट्टिको म कुरामा गएकै होइन। म अहिले कहाँ जाँदैछु, आफ्नो बाटो गइरहेँ।
ए सविता माताको विषयमा नबोल्ने अब
या मैले कुनै माता पिताको यहाँ विषय निकाल, यो भनेको एउटा पशु क्षेत्रले सुधार कार्यको विषय बोल्ने हो।
ठिक छ, के विषयमा बोल्ने तपाईँ आज? फेरि फोन आउला नि तपाईँलाई पशुपतिको विषयमा जे पाए त्यही बोल्यो भनेर।
कहाँबाट पशुपति विषयमा जेबका चाहिँ अनि बिग्रेको ठाउँलाई सुधार गर्नका लागि चाहिँ अनि के त्यसलाई चाहिँ गर्नुपर्छ र धारे
पशुपतिमा के चाहिँ बिग्रियो त अनि?
कस्तो के चाहिँ भयो के यहाँ चाहिँ के राम्रो तर्क बनाउनु मिल्दैन
पशुपतिमा के बिग्रियो भन्नु न त तपाईँले।
होइन? कस्तो ऊ कैलाशमा भएको त्यो एउटा चाहिँ जेने भक्केको भक्कारले निकालेको छैन कैलाश डाँडामा। हरेक ठाउँमा त छन् नि त, हामीले पनि देखाएका होइन।
पशुपतिमा कमी कमजोरी छन्,
यहाँ सुन, फलमहरूभित्र छन्, ती फलम बाहिर निकाल्नुपर्छ भन्ने हो होइन। त्यो त पुरातत्व विभागले पनि हेरिरहेको कुरो हो। अनि के सुध्रियो चाहिँ के त सुधार्न त आउनुभएको हो त अहिले। झन् झन् विकृति झन् झन् बढाएर त्यो राम्रो भयो।
माता र झाँक्रीको झगडा परिरहेको थियो पशुपतिमा।
माता र माता पिताहरूको झगडा उनीहरूको त्यो बाजु उतापट्टि बाटो पल्लो बाटो छोड्नु, त्यतापट्टि गएकै होइन। म त के भने निरन्तर तरिकाले पशु क्षेत्रमा स्वयंसेवकको रूपमा धार्मिक क्षेत्रमा काम गर्ने हुनाले पशुपतिलाई सुधारेर विश्वको समसूचीमा चित परिचित गर्नुपर्छ भन्ने कुरो हो। यहाँको विकृति विसङ्गति हरेक कुरालाई अगाडि बढाउनु हुँदैन। जस्तै स्थानीयवासी हरेक क्षेत्रलाई पनि विकास कोषले सहकार्य गरेर त्यसलाई के भने सहकार्य गरेर सम्झौता गरेर जानुपर्छ भन्ने व्यक्ति होइन। युद्ध नै ठुलो कुरो होइन नि।
हर्क साम्पाङ के अगाडि आएर पशुपतिमा सरसफाइ गरे।
अब यो गरेर एकछिन यसो देखेको भरले सबै हुने भए त के के हुन्थ्यो हुन्थ्यो। बाह्रकाल 12 महिना गर्दा यत्तिकै छ एकछिन
तपाईँले के गर्नुभयो पशुपति, के गर्नुभयो तपाईँले पशुपतिको लागि?
होइन। पशुपतिको लागि गरिदिनु पर्ने के मित्र, मैले 65 साल एकछिन सुन्दै नाइ सुन्दै 65मा आन्दोलन भयो, शान्तिमा ल्याइयो।
खालि विरोध मात्र गर्ने तपाईँ?
हरेक कुरामा यहाँ आन्दोलन भयो, त्यसलाई शान्तिमा ल्याइयो होइन। के गरेकै भने गोली नै हान्ने देखाउनु पर्ने होइन होला, काम गरेर देखाउने होला नि। स्वयंसेवक भनेको त त्यही तरिकाले सेवाको उदिने होला नि आम दर्शन भक्तजनलाई।
कतिपयले पशुपतिको पुजारी चाहिँ भारतका भए नेपालको बनाउनु पर्यो भन्छन्, के हो?
ए भारतको बनाउनु पर्छ नेपालको राख्नुहुन्न भन्ने कुरो चाहिँ हिजो परम्परागतमा के भने हाम्रो नेपालीहरूको वैदिक सनातनभित्र के भने हाम्रो राजाहरू कोही मर्दाखेरि हामी नेपालीहरूलाई 10 दिन जुठो लाग्ने हो, बुझ्नुभयो नि। त्यही भएर भारतबाट ल्याएर यहाँ पूजा गराइएको र यहाँको पनि के भने हाम्रो नेपाली पनि भारतमा यसै गरी के भने भट्टहरू भनेर पूजा गर्नुभएको छ, काँसी बनारस त्यसै गरी ठाउँ ठाउँमा। भनेपछि त्यो दोहोरो छ कि मित्र राष्ट्रको दोहोरो, दुईतिर देशको एउटा सम्झौता, एउटा भनौँ न राष्ट्रिय एउटा समझदारीमै त भएका कार्य छन्। तर तिनलाई पनि सानो कुरो बनाएर विवादमा ल्याउनु पर्ने छ र छैन नि मित्र।
ए पशुपतिमा कोटीमहरू चल्छन्, लाखौँ करोडौँ पैसा उठ्छ भन्छन्, कहाँ जान्छ त्यो पैसा?
अब करोडौँ अरबौँ उठ्छ, अब कहाँ लानुहुन्छ के गर्नुहुन्छ त त्यो तपाईँलाई अस्तिको एउटा कुरो
तपाईँलाई आउँछ किन अलिअलि?
जस्तै सपोज कहाँ गएर एउटा कुरो विवाद भेट्यो भने मामा घर इटेरी होइन लगै यहाँ त्यहाँ भने पछि पुगेन साबुत होइन, होइन पुगेन होइन, त्यहाँ साबुत पुगेन होइन, उहाँलाई मामा घर छोडिदिएर हिँड्नु पऱ्यो होइन।
राधिका दासी
विवाद ल्याउने त नेपालीहरू, हाम्रो नेपालीमा विवाद ल्याउने झगडा गर्ने द्वन्द्व मचाइदिने नै हो। भयो भनेपछि यहाँ कोटी होम त हेर्नुहोस्, कोटी होम किन गर्छन्, कसरी गर्छन्, के कति उठ्छ भन्ने कुरो राज्यको भनेको नेपाल सरकारले राखेको पशु क्षेत्र विकास कोष छ नि त।
कोटी होममा यहाँ पैसा
हिसाब किताब उसले पनि राख्न सक्छ होला नि, हिसाब किताब त्यसको हिसाब किताब राख्न नसक्ने।
यति उठ्यो अरे, यति भयो अरे, यो भयो अरे भनेर ढङ्ग मात्रै फुक्न सक्ने कि त्यसको पनि हिसाब किताब राखेर चाहिँ कर तिर्नुपर्ने हो। मैले नबुझेको चाहिँ हो, कोटी होम एक टन्न हुन्छन्, तर त्यसको उठाएर कर त तिर्नु पर्ला नि, कर लिने त अधिकार होला नि त, कोट क्षेत्रभित्रको दायित्व जिम्मेवारी होइन र कि छैन?
अर्को कुरा यहाँ भक्तजनहरू आउँछ नि पशुपतिमा त होइन, पैसा तिर्नुपर्छ यहाँ पशुपतिमा दर्शन गर्न हो त?
हजुर,
भिआइपीलाई छुट्टै इन्ट्रान्स छ अरे
पशुपतिमा तपाईँले दर्शन गर्नका लागि भनेको पञ्चामृत पूजाहरूको पैसा तिर्नुपर्छ। अर्थको लागि त पूजा पैसा पर्दैन, कसलाई दर्शन?
होइन? यहाँ भिआइपी सुरुमै कसैलाई पूजा गर्न मन लाग्यो, चाँडै पूजा गर्न मन लाग्यो पैसा दियो भने मिल्छ।
त्यो पञ्चामृत, त्यस्तो पञ्चामृत ब्याङ्कमा रसिद काटे हुन्छ, त्यसलाई पञ्चामृत पूजा भनिन्छ। र त्यसबाट चाहिँ के भनेदेखि त्यो भने कोषले चाहिँ एउटा ब्याङ्कमा जम्मा गरेको हुन्छ है।
1000 के भिआइपी इन्ट्रान्स, तपाईँ पशुपतिमा लाइन लाग्नु परेन, 1000 रुपियाँ दियो भने फ्याट्टै पूजा गर्न मिल्छ अरे, दर्शन गर्न मिल्छ पशुपतिको अरे।
यो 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 नै मित्र, तपाईँले भनेको कुरालाई 1000को यो कुरो धेरै अगाडि उठेको, यसलाई मैले क्याप्चर कसले चुन गरायो, किनभने यो नभएको कुरो, प्रमाण नभएको कुरो 1000 रुपियाँ लिएको छ यति भिआइपी दर्शन गर्नका लागि भने दिएको चिट अथवा केही फोटोकपी केही एउटा कागज दिनु त हेरौँ भनेको थिएँ मैले, पाइन्छ होइन माग्न, आरोप चाहिँ लगाइदिने सजिलो हुने, नभएको कुरा चाहिँ भ्रम फैलाइदिने, आम जनतालाई हुने दर्शन भएन।
पशुपति आरोप विभिन्न लाग्छ होइन, मान्छेको मासु पनि बेच्यो भने आरोप लाग्यो पशुपतिमा एकपटक होइन?
अब त्यो के के गरे गरेन त्यो त्यतापट्टि जाने कुरै आउँदैन मैले। अनि जुन कुरो पूजा दर्शनको बारेमा 1000 रुपियाँ लिए भन्ने कुरोहरू एउटा आरोप, झुटो आरोप आएको छ नि त, भौँ खोलाएको छ नि त तर त्यो त असत्य कुरा हो नि त, सत्य कुरा केही पनि छैन। सत्य कुरामा जानु पऱ्यो नि। हामी जति भक्तजन दर्शनार्थीहरू गएर जति दर्शन गरेर जानुभएको छ, तर उहाँहरूले तिरेकै जुन दिएकै एउटा भन्नु दिएको दक्षिणाहरूले नि के भने यहाँका कर्मचारी उहाँहरूले चाहिँ तलब भत्ता खानुभएको छ होइन, उहाँहरूले त्यही होइन न।
ठिक छ। अब यो पशुपतिमा भएका विकृतिहरू कसरी हटाउने?
यो पश्चिमी हकका विकृतिहरू धेरै हट्या छन्, हेर्नुहोस् लाखौँ हट्या छन्। अझै पनि गाँजा चरेस यस्तो तस्करी त छँदैछ
ए पशुपतिभित्र गाँजा तस्करी हुन्छ।
होइन, छँदैछ, यहाँ सुन्दै जानु। तर त्यसलाई पनि हटाउने नेपाल प्रहरीको आफ्नो कोट नै सक्रिय हुँदैछ। पाइन्छ नि पाइँदैन, यसलाई हटाउँ, यो विकृति हो हटाउँ नराखौँ भन्दाखेरि पाइन्छ नि पाइँदैन। विकास कोष पनि तदारुकका साथ छ भने म पनि छु, त्यसै गरी पहल गरिरहेँ। अरू पनि बुद्धिजीवी हुनुहुन्छ, त्यसै गरी समाजका बुद्धिजीवी सबैले दिएको सल्लाह अनुसार राय सल्लाह अनुसार त उहाँहरू पनि लाग्नु होला नि त।
दर्शकबिन यति बेला हाम्रो सामु जिउँदो सहित दुर्गा प्रसाद भट्टराईजी हुन्छ, त्यसको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। खगेन्द्र सुनारले आइजिपीलाई थर्कायो भन्ने कुरो आयो, तपाईँले हेर्नुभयो नि भिडियो, जुत्ता खाइदिने मोजा खाइदिने प्रहरीको भनेर खगेन्द्र सुनारले आइजिपीलाई थर्कायो नि।
हजुर
यो वर्दी लाएर अनुसन्धान हुँदैन, वर्दी खोल्नुहोस्, अनुसन्धानलाई तयार हुनुहोस्, तपाईँले चाहिँ यहाँ आएर प्रवचन दिने होइन, बयानको लागि तयार हुनुहोस् भनेर आइजिपीलाई थर्काइरहेको छन् खगेन्द्र सुनारले।
हजुर, यो भनेको एउटा के भने पार्टीबाट निक्रस गराएर पार्टीले पनि एउटा कारवाही गर्नुपऱ्यो।
खगेन्द्र सुनारलाई
अन्ना खगेन्द्र सुनारलाई कानुन राज्यको सुरक्षाकर्मीको प्रमुखलाई जे पाए त्यही मन लागि बोल्न पाइयो भने पाइँदैन।
उनी पनि सांसद हो नि, म पनि सांसद हो, जनताले चुनेको हो।
नै यति यति पैसा उति पैसा नै
आइजिपीमाथि उजुरी परेको छ, जवाब दिनु पर्यो भन्ने खगेन्द्र सुनारको माग छ।
होइन। त्यो के भने आइजिपी साहबलाई जता पाए त्यता थर्काएर जे पाए त्यही गर्न पाइँदैन। उहाँलाई आइजिपी बनाउनु भयो होइन, उहाँका लागि सुरक्षाकर्मी खट्नु भयो, उहाँका लागि पनि सुरक्षा दिए होला नि। उहाँहरू केही जाने त्यहाँबाट भड्केर केही जाने दायाँ बायाँ हुनुभयो भने खगेन्द्र सुनार जस्ता धेरैजना फेरि एउटा उसमा जाला नि होइन।
आइजिपीमाथि उजुरी परेको छ नि त,
आइजिपी माथि के को उजुरी? आइजिपीले के अब बदमासी गरेछ र उहाँलाई उजुरी?
जुत्ता खाइदियो मोजा खाइदियो भन्ने आरोप छ।
जुत्ता मोजा खाइदियो त्यस्ता अपराधले जे भन्ने त्यही हुन्छ। आफू गधाले चाहिँ के भनेदेखि दुधले नरा गधा चाहिँ गाई बन्छु भन्ने हुन्छ। उहाँ पार्टीको होला, ठुलो होला, संसद होला, नेता होला, त्यो आफ्नो ठाउँ छ। तर जुन राज्यको संयन्त्र निकाय बुझ्नुभयो नि, संयन्त्र निकाय भन्छ त्यो एउटा भनेको राष्ट्रले मानेको एउटा पद हुन्छ। त्यो पदलाई नै अपहेलित तरिकाले के उहाँका फाइदाका लागि जे पनि गरिदिनु पर्ने बोल्ने
आइजिपी दानबहादुर कार्कीको अपमान गरे त खगेन्द्र सुनारले
अपमान त हो नि। किनभने उहाँको मात्रै होइन, आम नेपाली प्रहरीको चाहिँ के भने अपमान भयो, त्यो नेपाल प्रहरीको अपमान भएन। अब त्यसरी गर्दाखेरि त जुन बोलेका कुराहरू त रमेश खरेलले पनि बोल्नु भएको छ। नै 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 यो कुरालाई त नेपाल प्रहरीमा पनि पूर्व उसले रमेश खरेलले पनि बोल्नु भएको छ, हाम्रो अपमान भयो।
प्रहरीभित्र भ्रष्टाचार छ कि छैन?
यसरी आइजिपीलाई हुँदै हुँदैको आइजिपीलाई यसरी थर्काएर जुत्ता मोजा हरेक कुराहरू राख्नु भनेको उहाँको यो विषय होइन।
प्रहरीमा भ्रष्टाचार छ कि छैन भन्नु तपाईँ?
अब प्रहरीको भ्रष्ट
पूर्व आइजिपी त जेल गएका छन्, थाहा छ नि तपाईँलाई, पुराना आइजिपीहरू।
तपाईँको यस्तो हुन्छ, यो अहिले तपाईँले सोधेको कुराहरू आफ्नो आँखाले देखेको छैन, अर्काले भन्नेहरूले पत्ते
सुडान घोटालादेखि लिएर हेर्नुहोस् न, ठुल्ठुला घोटालामा प्रहरीको नाम मुछेर पूर्व आइजिपीहरू त जेल गए।
नै नाम मुत्नु यहाँ अहिले कुनै दुर्भाग्य कुरो रहन्छ, सजिलो रहेछ नाम मुछेर दुनियाँ बदनाम गर्नु सजिलो रहेछ त
दानबहादुर कार्कीजी उजुरी परेको छ, वर्दी खोलेर आउनुहोस्, अनुसन्धान तयार हुनुहोस् भन्ने खगेन्द्र सुनारको माग छ।
होइन। त्यो माग्छ त त्यो उहाँले पनि त आफ्नो कोट खोलेर चाहिँ पदको चाहिँ जाने बिल्ला खोलेर चाहिँ अगाडि बढे भइगयो त होइन, त्यो पार्टीले दियो होला होइन होइन नि।
खगेन्द्र सुनार त तयार छु भनेर सांसद पद चाहिएको छैन।
त्यो तपाईँ यो एउटा कुरो बुझ्नुहोस्, खगेन्द्र सुनुवार मात्रै होइन, उहाँहरूको खालि अपराध गर्ने चितवन घटना भन्ने देखाउने कारण चाहिँ के? कारण चाहिँ के त भन्ने के मैले अरू बुझेको छैन। मलाई त हरेक कुराहरू तर्छ र हरेक काम त गरेका छन्
अनि सिपाहीहरू हेर्नुहोस् न, दुःख गरेर प्रहरीमा भर्ना हुन्छन् होइन, दलितहरूका भनौँ,
होइन। तर यहाँ सुन्नु न, त्यो सिपाहीले एकछिन, त्यो सिपाही कुनै अथवा चाहिँ असहाय, यहाँ सुन, नै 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 तपाईँले भनेको कुरै मैले यहाँ बुझिनँ।
अनि यो ठुला बडा प्रहरीका हाकिमहरूले चाहिँ भ्रष्टाचार गर्यो भन्ने आरोप छ।
जुन सिपाही असहाय कुनै हल्लार कसैले थर्का होइन, आइजिपीलाई थर्का भयो त त्यो खुलीकै खगेन्द्र सुनुवारलाई लगाइदियो,
सिपाहीको मोजा खाइदियो भन्ने आरोप छ नि त,
त्यो नखाइकन खायो भन्ने हुन्छ, भोलि जे पनि होला नि। उहाँहरूले नै उहाँहरूले भ्रष्टाचार तस्कर गर्न पाउनु भएन, अनि तस्करी नगरेपछि कतै थाहा पाउँछन् देख्छन् भनेर यो के ढाकछोप गर्न खोज्यो हो?
उजुरी परेको छ।
कतै दुलले गधा चाहिँ गाई भन्न खोज्यो हो? अपराधी क्रियाकलाप हो भने उहाँलाई त्यो आरोप हो भने उहाँहरूले नै उहाँहरूको पार्टीबाट गरेको अपराध चाहिँ उहाँहरूले निकाल्नुहोस् न त, निकाल्न सक्नुहुन्छ? अनि आइजिपीलाई जे पाए त्यही, अनि त्यहाँ पछि जे मन लाग्छ त्यही, अनि तँ चाहिँ के भने वर्दी खोल अनि म कारवाही गर्छु भने उहाँले गरेको अपराध र यो जेनजीदेखि दुनियाँ अपराध गरेको चाहिँ उहाँले चाहिँ कहाँ लाने त? उहाँ पनि हुनुहुन्छ होला नि निकै। ए म धार्मिक हो भनेछ, के भनेछ, फाइफुटी दिएछ मलाई चाहिँ, यो कपाल चाहिँ मैले ठुलो पालेको छु, म दारी जुङ्गा पालेको छु, म डन छु, गुन्डागर्दी गर्छु, जे पनि गर्छु भने त्यो तरिकाले हुन्छ? एउटा संयमता तरिकाको सुरक्षाको निकाय प्रमुखभित्र यसरी यो गर भन्ने कुरोहरू, यो कुरो त कस्तो लाजवाब कस्तो कुरो हो? कसले भने नै उसले पार्टी
खगेन्द्र सुनारलाई आशिका तामाङले पनि सपोर्ट गरेका छन्। खगेन्द्र सुनारलाई आशिका तामाङले पनि सपोर्ट गरेर देख्नुभयो नि तपाईँले?
आशिका तामाङले त्यो बुझेर गरे नबुझेर गरे त्यो आफ्नो ठाउँ छोडिदिनुहोस्, तर खगेन्द्र सुनुवारलाई त पार्टी देखाएर चाहिँ सुरक्षाकर्मीपट्टि राज्यको चाहिँ सुरक्षापट्टि चाहिँ एकैचोटि चाहिँ आक्रमण गरिरहेको छ नि त। यो आक्रमण गर्नुको उद्देश्य के त? सामूहिक भित्रको एउटा यो नै
के हो कारण, के हो त? के दानबहादुर कार्की, आइजिपी दानबहादुर कार्कीमाथि खगेन्द्र सुनार जाइ लागेका हुन् त, कारण के हो त यो?
यो भनेको के भने उहाँले गरेको भ्रष्टाचार हरेक कुराहरू गरेर चाहिँ नगर्नुहोस् भने त्यसमा आक्रोश उतापट्टि गरेर पुग्थ्यो, त्यति हो।
के खगेन्द्र सुनारले व्यक्तिगत रूपमा बोलेका हुन् कि
आफूले गरेको अपराध अर्कालाई गरेर एकैचोटि पोख्न पाइन्छ? पाइँदैन नि।
खगेन्द्र सुनारले आफूले व्यक्तिगत रूपमा विचार राखेका हुन् कि त रवि लामिछाने बालेन शाहले भन्न लगाएका हुन्?
आफूले गरेको पार्टी देखाएर नै यी दुनियाँ पार्टी देखाएर गरेको तस्करी भ्रष्टाचार अनि काहीँ नपार गरेर चाहिँ अनि आइजिपीमाथि पोख्ने मिल्छ? मिल्दैन नि। यो पनि महोदयज्यू धेरै मैले पनि भोगेको छु। धेरै के भने उहाँलाई एकजना पुलिसको प्रमुखलाई गर्दा सिंह नेपाल प्रहरी सङ्गठनभित्र पऱ्यो नि यो छाए
केही समय अगाडि एसपीले घिसार्छु पनि भनेको थियो खगेन्द्र सुनारले।
यसलाई किन आइजिपीलाई घिसाएर भिटा टाँस्दिन्छु पनि भनेको थियो, टाँसेर देखाउनु पऱ्यो नि, हिम्मत भए त सक्नु पऱ्यो नि। पार्टीमा गएर कार्यकर्ता आम जनतालाई चटचट घिसाएर काटे जस्तो त होइन होला नि, मारे जस्तो लुटे जस्तो हो।
सिपाहीको मोजै खाइदिने, मोजामा
मोजा खाइदियो जुत्ता खाइदियो नै त्यो एउटा कुरो आयो, तर त्यो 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 गर्दै त्यो एउटा कुरो नदेखिकन बोलेर अनि लगेर भित्तामा टाँसिदिन्छु घिसारेर भन्न मिल्छ?
भिटामिन पाइन्छ र भन्छन् खगेन्द्र सुनारले।
कानुन राज्य होइन, गृह मन्त्रालयले त्यत्रो दिएको पद खुली के त्यो त्यत्तिकै सित्तै हो भने पार्टीकै दादागिरी सधैँ चल्छ भने यो नौटङ्की नाटकले त म त कुल्छे कुल्छे आफ्नो ठाउँ छ, तर राम्रो एउटा सूक्ष्म तरिका सुरक्षाकर्मीका प्रमुखहरू अथवा चाहिँ गरिमाई पदमा बसेको व्यक्तिलाई पनि अब काहीँ नकर हिलो छ्याप्दै हिँड्ने, केही नकर कालो मासु दल्दै हिँड्ने भनेपछि उहाँहरू पार्टीको चाहिँ कुन देशको झन्डा बोक्नुभयो त? नेपालमा वैदिक हिन्दू सनातन धर्मभित्र सम्पूर्ण जात जातीय छ, सम्पूर्ण कुराहरू छ भने उहाँहरू एउटा पार्टीको झोला बोक्ने अनि झोले तुमै अनि त्यहाँपछि आइजिपी जस्तालाई गाली गर्ने, सिंह नेपाल कुराहरूलाई दोषी
आइजिपीले त भाटा छ नि, भाटे लाठीमा पनि भ्रष्टाचार गर्यो भन्ने आरोप छ।
लाठी भ्रष्टाचार।
त्यही भाटाले हान्ने हो त भन्दै थियो। अब
तपाईँले भनेको कुराहरू सबै उनीहरूले लगाएको आरोप ठिक हो होइन, उसको आरोप ठिक हो, तर त्यो कुरो प्रमाण साबित गरिदिनु पऱ्यो नि त, साबित गर्नु परेन प्रमाण त नै साबित कानुनको साबित त हुनु पर्ला नि। जस्तै तपाईँले मलाई एउटा जिम्मेदारी सहित भन्नुहुन्छ होइन, एउटा तपाईँले प्रख्यात तरिकाले त कुरा गर्नुहुन्छ नि, म जिल्लाले नेपाल सरकारले दिएको पुराण छ र पो म खोलानु भनेर निक्लिन्छु।
तर आइजीमाथि उजुरी त परेको छ नि।
आइजिपीमाथि त त्यसै जे जे लगाइदिए पनि भने अर्का सम्पत्ति देखेपछि सबै हामी आफै हलिमली गर्न जे जे गरे पनि भइगयो नि।
अन्त दानबहादुर कार्कीले भनेको छन् आइजिपीले तयार अनुसन्धानको लागि तयार छु भनेको छन्, अनुसन्धान तयार छु भनेको छन्।
छैन, यो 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 नै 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 यो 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 कुरालाई पत्याउनै सकिँदैन, पत्याउँदैन कसैले पनि। यो बच्चालाई चक्लेट दिए जस्तो भयो। नै एउटा कुरो के छ भने नै जुन उहाँले जुन बच्चालाई चाहिँ एउटा के भने चक्लेट दिएर चाहिँ गुलेली खेलाएको भयो के मट्याङ्ग्रा, बच्चालाई के भने बच्चा आए गुलेली खेलाए मट्याङ्ग्रा सत्यनाश भने जस्तो आइजिपीमाथि आइलाग्दा मलाई के भोलि के दशा लाग्छ भन्ने थाहा छ त?
दानबहादुर कार्कीले भ्रष्टाचार गरेका छैनन्। कसले? ए के खगेन्द्र सुनारलाई डराउनु दिएको तपाईँले?
छैन। पार्टीले नै पार्टीले
खगेन्द्र सुनार डराउने मान्छे हो?
खगेन्द्र सुनुवार चाहिँ के राजा हो यो देशको? के सबै जनताको संसद हो भने संसद पद खारेज गर्नु पर्यो, खारेज गर्नु पर्यो।
जनताले चुनेको सांसद हो। किन के प्रश्न गर्न नपाउने, प्रहरीमाथि प्रश्न गर्न नपाउने, दानबहादुर कार्की आइजीमाथि प्रश्न गर्न नपाउने हो?
यस्तो कस्तो कस्तो प्रश्न गर्ने भने के आइजिपीले नगरेको कुरो पनि बोकिदिनु पर्ने भारी
तपाईँ न्यायाधीश हो, फैसला सुनाउनुलाई आइजिपीले भ्रष्टाचार गरेको छैन भने के प्रमाण छ तपाईँसँग?
होइन? के मैले नै तपाईँले मलाई न्यायाधीश स्यायाधीशको त्यत्रो दिनै पर्दैन मासै। मैले पनि के भने के धेरै अगाडिदेखि चिनेर उहाँले पाले बुढाबुढीलाई गरेका कुराहरू उहाँले गर्न सक्नुहुन्छ? उहाँले त भक्का लुटेर खाइदिनुहुन्छ पार्टी देखाएर। उहाँ त कमसेकम बुढाबुढीदेखि सबैलाई गर्नु त भएको छ नि, हामीले त गराएको छौँ नि त।
खगेन्द्र सुनारले दलितको लागि के गरेको छैन खगेन्द्र सुनारले?
कस्तो
त्यत्रो आन्दोलन गरेको, जन्जिर बाँधेर माइतीघर मण्डलामा उभिएको देख्नु भएन खगेन्द्र सुनारलाई?
उहाँले गरेको छैन, उहाँका लागि होइन, उहाँका लागि गरे होइन, उहाँका 42 पुस्तालाई गरे। जनतालाई दिएछ, जनतालाई दिएछ। दलितहरू भनेर दुनियाँ गरेर मुत्ने, तपाईँ पीडित दलितहरूलाई ल्याएर मुत्दिने, उहाँलाई टाउकोमा टेकाइदिने, उहाँले उहाँका 42 पुस्तालाई गरेको छ उहाँका लागि। नभए उहाँले के गर्नुभएको छ? न त टिआरसी दुन्न पीडितको एउटा आवाज उठेको छ, छैन नि, लडाइँ मात्रै छ नि। भनेपछि हरेक व्यक्तिहरू, हरेक संसदहरू, हरेक नेताहरू गएपछि अनि दुन्न पीडित अनि यस्ता भएका समसामयिक घटना
खगेन्द्र सुनार भनेको प्रखर वक्ता के, स्पष्ट वक्ता खगेन्द्र सुनार।
केही प्रवक्ता होइन, उसको लागि मात्रै हो, तपाईँहरूको लागि होला, केही पनि होइन जनताको लागि। आम जनताको लागि घाँडो हो, नै नै आम जनताको लागि घाँडो हो।
खगेन्द्र सुनारले जहाँ बोल्छन्
किनभने वैदिक हिन्दुस्तान धर्मलाई मास्नुपर्छ भनेर डलर खाएर हरेक कुरा खोकेर हुन्छ?
खगेन्द्र सुनार डलर खाए,
के त तपाईँको दलितको उ गरेर खाएको के त? दलितलाई त भजिया हो नि के दलितलाई चाहिँ ऊ चाहिँ नै तपाईँले बोकेको कुरो चाहिँ किन दलितलाई म उठाउँछु यो जात जातीय भन्ने युद्ध लडाइँ दिए त हो नि, युद्ध गरेर त हो नि, होइन नै युद्ध गरेर त हो नि।
के प्रमाण छ तपाईँसँग? खगेन्द्र सुनारले डलर खाए के प्रमाण तपाईँसँग? खगेन्द्र सुनारले
तपाईँले भन्ने कुरा त यसरी भन्ने हो नि।
किन हाम्रो समाज दलित पिछडिएका छन् नि त, त्यो दलितको आवाज हो खगेन्द्र सुनार भन्छन्।
मैले दलितलाई उठा तपाईँले भन्नु अगाडि यो दलित जुन उत्पीडित दलित उत्थान समिति भनेर पहिलो गठन गर्ने व्यक्ति मै हुँ। कोसँग भन्नु न, गोल्छे सार्कीदेखिको इतिहासमा सुरुवात गर्ने छविराज विश्वकर्मा अनि दिपक विश्वकर्मा जस्ता व्यक्तित्वहरू लिएर दलित उत्पीडितको चाहिँ उत्थान चाहिँ गरेर चाहिँ समिति गठन गरेर उठाएको चिज हो आजको हो। अनि आज खगेन्द्र सुनुवारले चाहिँ गरेको कुरो हो यो। अनि आज खगेन्द्र सुनुवारलाई ठुलो पार्ने तपाईँहरू को चिन्दिनँ नि त म त, उहाँले पनि मलाई चिन्नुहुन्न।
जनताले जिताएको जनप्रतिनिधि हो खगेन्द्र सुनार।
जनताले जिताएको नि होइन, यो तर्साएर खाली गर्ने काम नगरौँ प्लिज प्लिज। म महोदय, म एउटा यो कुरो गर्छु, नै नै तपाईँ यहाँ सुन्नु त, मेरो मात्रै आइजिपी होइन, तपाईँको नि आइजिपी हो नि, आम नेपाली जनताको आइजिपी साहब हो नि, होइन?
आइजिपीलाई ठाउँको ठाउँ प्रश्न गर्दै, आइजिपीलाई प्रश्न गर्दै ठाउँको ठाउँ, त्यो भ्रष्टाचार गर्न पाइएन नि।
उहाँले भ्रष्टाचार गर्नुभएको छैन नि, उहाँलाई आरोप लगाइदिने
अनुसन्धान होस् भन्ने हो, अनुसन्धान होस्।
अनुसन्धानको घेरामा पनि जाने कुरो आएन मित्र।
उजुरी परेको छ, उजुरी आइजिपीमाथि उजुरी छ
उजुरी त उहाँको खुसीले गर्नुभयो, जतिवटा सेतोलाई कालो गरे भएको काम छैन, हिजो काम छैन नि। सेतोलाई कालो गरेर जे जे मुद्दा लडे पनि गयो भएन, मुद्दा लड्ने त हो नि।
कि खगेन्द्र सुनार अराजक भयो भने त, असभ्य भयो भने त समितिमा चाहिँ अलिक प्रस्तुति राम्रो भएन खगेन्द्र सुनारको भन्छन्।
अझ तत्त्व चाहिँ उहाँलाई फैलाएको हो कि अझ राख्न, यसमा सुरक्षाकर्मीप्रति एकैचोटि आक्रमण गऱ्यौँ भनेको अझ राख्न। यो के नै नै 71 एक यो 51 52को जस्तो चाहिँ ऊ छैन नि, द्वन्द्व छैन नि, समकालीन मुद्दा छ र के त्यतिखेरको जस्तो मुद्दा छ र दौड भिडन्त छ र
खगेन्द्र सुनारलाई कारबाही हुनुपर्छ। अब खगेन्द्र सुनारलाई कारबाही हुनुपर्ने हो?
नै उहाँलाई कारवाही हुनुपर्छ। त्यो त एउटा गरिमाई पदको ल व्यक्ति जोसुकै होस्, त्यो आइजिपीको पद भनेको त जुन खुलेर छ विश्व राष्ट्रले मानेको चिज भयो त। तपाईँ हामीले त्यति सजिलै हेऱ्यो हुन्छ
खगेन्द्र सुनार पनि चान्चुने मान्छे होइन, सांसद हो नि त, जनताले चुनेको, जनताको आवाज उठाउने खगेन्द्र सुनार काम।
कस्तो चाहन्छन् होइन? उहाँका लागि सांसद त उहाँको ए बाबा, अनि सांसद हुँदा जे पनि गर्न पाइने, कानुन छैन उहाँहरूको पार्टीमा, नियम नीति छैन कि सबै रवि लामिछानेज्यूले चितवन घटना भन्दै त्यसै गरी ओर्याइदिने हो। यहाँ त मलाई त धेरै कुराले ठगेर धेरै अपराध गरेर ए चितवन घटना चितवन घटना भन्ने छ। हिजो रवि लामिछानेलाई पनि चितवनबाट निकाल्ने मै थिएँ आवाज दिने पहिलो।
निर्दोष गरेर भनेपछि के उहाँले चाहिँ जे पनि गरिदिने हो नि, हुने हो भने मद्दत गरौँ, होइन भनेदेखि यस्ता कुरामा ठुल्ठुलो पदमा र यसरी गरेका व्यक्तित्वहरूलाई यसरी होच्याएर यसरी चाहिँ के भने नाना भाँतीका गाली गजौला अथवा तथा नाम गर्नका लागि हाम्रो पनि बदनाम हुन्छ, बुझ्नुभयो नि। र
शेरबहादुर देउवा नेपाल आइपुग्नु भएको छ, भव्य स्वागत भयो एयरपोर्टमा शेरबहादुर देउवाको होइन।
हजुर हजुर,
शेरबहादुर आऊ देश बचाऊ भन्ने नारा चल्यो, शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने आवाज उठेको छ। काङ्ग्रेसको सभापति नै शेरबहादुर देउवा भनिरहेछन्।
यो यस्तो थियो, यो चलखेल थियो। केही महिनाका लागि लुक्नु भएको थियो, उहाँ बाहिर बस्नुभएको थियो होइन। बाहिर बसिसकेपछि अनि उहाँ के गर्नुभयो भने बाहिर बसिसकेपछि आउनुभयो होइन। पठाउनु पनि हिजोको यहीँको तत्त्व थियो, एउटा उ गरेको जलन्धर तत्त्व होइन, जलन्धर तरिकाको थियो। अब त्यसपछि अब पछि आएर के गर्नुभयो, उहाँ आउनुभयो। आइसकेपछि नराम्रो कुरो त होइन होला नि, हो र होइन होला नि। एउटा त्यो त चल विचलित नै बनाएको थियो होला नि त होइन। विचलित बनाएर त सधैँ युद्ध गरेर मात्रै पनि शान्ति त आउँदैन होला नि।
शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउने कुरो छ,
कस्तो हो अब जनताले दिए, अब संसदले भोट दियो भने उहाँ जित्नुहुन्छ त। पाँचचोटि खायो मान्छे, खाना कुन ठुलो कुरो हो।
फेरि प्रधानमन्त्री बन्न सक्छ शेरबहादुर देउवा।
म कोहीसँग डराउँदिनँ भन्ने आएको छ त, दिएको छ होइन पत्र होइन, कोहीसँग पनि डराइन भन्ने त सबैभन्दा मै राजा भनिएको छ नि होइन र, उहाँको विरोध गर्दै होइन नि।
राजासँग ज्ञानेन्द्र शाहसँग पनि डराइन भन्छन्।
तर कुनै कुरा कहाँ गएर चिप्लेर के हुन्छ भन्ने कुराहरू चाहिँ सोध्नुपर्छ।
अन्त उमेर भइसक्यो शेरबहादुर देउवा, अब चाहिँ आराम गर्नुपर्छ, सल्लाहकारको रूपमा काम गर्नुपर्छ, अभिभावकको रूपमा रहनुपर्छ शेरबहादुर देउवा भन्नेहरू छन्।
नेपाली काङ्ग्रेसको सल्लाहकारमा उहाँ के भने एउटा पार्टीको संरक्षक अथवा अध्यक्ष बस्न पाउनुभयो, तर अहिलेको युवा जेनेरेसनमा गगन थापालाई छोडिदिनुपर्छ, बुझ्ने।
गगन थापा काङ्ग्रेसको नेतृत्व गगन थापाले,
नै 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 उहाँले सुशीलको उयोहरू भन्नुभएको छ कोइरालाहरू, त्योभन्दा पनि जस्तै चाहिँ अब संसद कोइराला हरेक कुराहरू उहाँ चाहिँ आनन्द तरिकाले पार्टीको संरक्षक बन्ने, अध्यक्ष बन्ने, अनि मजा तरिकाले युवा जेनेरेसनलाई चाहिँ नेतृत्व सम्हाल भन्ने पाइन्छ नि।
शशाङ्क कोइराला, शेखर कोइराला, शेरबहादुर देउवा। तर गगन थापाले नेतृत्व मान्न तयार छैनन्, काङ्ग्रेस फुट्ने हल्ला छ,
कसरी फुट्दैन? तपाईँले फुट्छ भने सधैँ फुट्छ, त्यसो भने त हिजो अस्ति पनि फुट्यो भने नै नै फुट्यो उनीहरूले
छुट्टा छुट्टै भेला भइरहेको छ। हेर्नुहोस् न काङ्ग्रेसको गगन थापाको समूह छुट्टै, यता शशाङ्क कोइरालाको समूह छुट्टै।
त्यसमा मैले पत्याइनँ। हिजो पनि फुटेको नाटक त छ नि त्यो त, नौटङ्की नाटक ड्रामा फुटे त कहीँ पनि छैन नि। उहाँहरू अनेकता देखाए पनि तर एकता हो कि एउटै मालामा हो कि। यो काङ्ग्रेस नै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भनेको बाहिर एकछिन देखाउनका लागि तपाईँहरूलाई भेडो बनाउनका लागि मात्रै पार्टी फुटेको अथवा फलानाले फलाना गल्ती गर्यो गाली गरेको देखाएको हो कि, तर नौटङ्की ड्रामा नाटक हो, यसमा केही कुरो होइन।
काङ्ग्रेसको नेतृत्व गगन थापाले गर्नुपर्छ।
काङ्ग्रेसको किनभने मजा तरिकाले गगन थापाले गर्यो भने किनभने अलिकति बुझिएको छ, अलिकति गर्न त के भने उसले के गर्यो भन्दा जुन स्वास्थ्यमा सुधारका कार्यहरू त धेरै जनताले त राहत दिएको छैन। स्वास्थ्य मन्त्री हुँदा कतिले त लुटेर उसको नामबाट खाए, त्यो आफ्नो ठाउँमा छ।
त चुनाव हराइदियो गगन थापालाई मधेसबाट, चुनाव त हराइदियो नि गगन थापालाई, पत्याएन नि जनताले।
हजुर होइन, मधेसबाट हराइदिनु, त्यसलाई हार्नु जित्नु यो राजनीतिकमा यो नटी भयो भन्छ कि यो राजनीतिक आज हार्ने भोलि जित्ने कि खेल हो उहाँहरूको, यो खेलभित्र नपस्नुहोस्।
बाख्रा काण्ड भन्छन्, अहिले पनि गगन थापालाई त बाख्रा खायो भन्छन्, आरोप लाउँछन्।
ए बाख्रा खायो, खसी खायो, के भैँसी खायो, के के हो के के आरोप लाउनु त सजिलो छैन नेपालमा, छैन र। अब जस्तै तपाईँले आइजिपी साहबलाई चाहिँ आरोप प्रत्यारोपको मुद्दा कुरो गर्नुभयो नि, सजिलो छ नि, त्यत्रो त्यत्रो त हान्न सक्नेले।
जस्तो शेरबहादुर देउवा नेपाल आउनुभयो होइन, फुलमालासहित स्वागत भयो, रेड कर्नर जारी गरेर पक्राउ पर्नुपर्ने शेरबहादुर देउवालाई किन रेड कार्पेट बिछाइयो भन्ने कुरा आयो के हो?
हजुर हजुर, यो अब के भने जनताले जनतै उस्तो छ भने एउटा गणेश मानजीले भन्नुभएको थियो भेडा, हाम्रो नेपालमा जनता जति पीडित दुखी भए पनि भेडा हो कि, भेडा नि मान्छे म।
त्यत्रो पैसा भेटिएको थियो शेरबहादुर देउवा घरमा त,
अब त्यो पैसा भेटियो भेटिएन त्यो पनि मैले देखाएको छैन, तपाईँले पनि देख्नु भएको छैन, होइन देखाएको छैन, होइन यहाँ सुन्नु, तपाईँले पनि देखाएको छैन प्रत्यक्ष, मैले पनि देखाएको छैन, छ छैन नि।
एआईको भन्दै हुन्छ उहाँहरू त, अनुसन्धान हुँदैछ। आम सञ्चार माध्यममा देख्नु भने तपाईँले त्यत्रो पैसा उडेको।
होइन सञ्चार माध्यमका त म रौँ पनि कुरा पत्याउनु छोडेको छु। मलाई अस्ति ब्ल्याकमेल गरेपछि अब के भन्दा स्किम सर्टसम्म गरेपछि सञ्चार माध्यम त जहाँ हामबन्दी त्यहाँ खामबन्दीको भित्रको हुन्, सञ्चारकर्मीको विषयमा पनि मैले त्यो भन्ने।
कङ्ग्रेसको नेतृत्व गगन थापाले गर्नुपर्छ,
हजुर, अब यो यस्तो हो, गगनले गरे पनि संसदले गरे पनि उसले के भने कोइरालाले गरे पनि होइन, उहाँहरूको पार्टी भनेको हिजो कोइराला परिवारले जन्माएको पार्टी हो त्यो, बुझ्नुभयो नि।
गगन थापालाई पत्याएनन् के?
अहिले शेरबहादुरजीले पनि गर्नुपर्छ, फलानाले भन्ने कुरो आउँदैन।
भोलि गएर महेश आचार्यले पनि गर्न सक्छन्।
जसलाई पत्याउँछ गगन थापाले त्यही।
होइन, यहाँ सुन,
विशेष महाधिवेशनले गगन थापालाई भन्यो,
होइन, जसले बताएँ विशेष महाधिवेशनमा प्रतिनिधित्व जसलाई चुन्छ त्यो हुन्छ नि, होइन होइन, पाइन्छ होला नि, पाइँदैन, अधिकारै मेटिन त सबैतिर छैन नि।
गगन थापालाई चुन्यो।
र त्यसले गर्दाखेरि यो नि हुन्छ ऊ नि हुन्छ भन्नुभन्दा पनि उहाँहरूको जुन एउटा सरसल्लाह होइन, सरसल्लाह र जसरी जाने हो, एउटा भूमिगत तरिकाको चाहिँ एउटा स्ट्यान्ड बाई तरिकाले पार्टी उसमा आउनुभएको छ होइन अहिले। अब त्यसले गर्दाखेरि कस्तो ल्याउनुहुन्छ, के ल्याउनुहुन्छ, को आउँछ को हुँदैन भन्ने कुरा जान्नु हुँदैन। र त्यसले गर्दाखेरि उहाँहरूले सायद लाग्छ मलाई अब सम्हाल्ने उहाँहरूको धेरै अब सरकारहरूको पनि यहाँ धेरै नेतृत्व हेरिसकियो। तर भन्न त सरकारको विरोध गरिस् भन्ने भन्नु होला, उहाँले द्वन्द्व पीडितको के दिनुभएको छ र मैले त्यो उहाँलाई विरोध गर्नु छ र? अहिलेसम्म चाहिँ टिआरसीमा भएका फाइल मुद्दा उहाँहरूले राख्नुभएको छ, कुनै न्याय त दिन सक्नु भएको छैन, एक छाक भात अथवा 2 रुपियाँ ट्याब्लेट दिन सक्नु भएको छैन भने त उहाँहरूलाई त गर्नु पर्ला देखिँदैन होइन। तर अब यो आयो पार्टी, यो भयो ऊ भयो भन्ने कुरोहरू जाँदा पनि हाई हाई आउँदा पनि हाई हाई, त्यसलाई ठुलो मान्नुपर्ने कुरै देख्दिनँ म, बुझ्नुभयो नि। र त्यसले के भने जति काङ्ग्रेसका आम दर्शकहरू हुनुहुन्छ होला, तपाईँहरूको पार्टीगतको नेतृत्वमा जति रहनुभएको कार्यकर्ताहरू सक्रियता हुनुहुन्छ उहाँहरूका कतिपय है। पहिले भनेको नेपाली काङ्ग्रेसकै ठुलो दलको पार्टी देखिन्छ, एमालेको भनेको धेरै कम देखिन्छ र माओवादीको पनि कमै देखिन्छ। अहिले आएको भनेको दुई तिहाईको सरकार भनेको केही घन्टीकोले गर्दा आरएस सरकार चलाएर हुँ मात्रै गरेको देखिन्छ, तर देखिँदैन होइन। तर राम्रो काम गरेर देखाउनु भने पो जस्तो हामी जस्तै न्याय पायौँ, पीडितले होइन पाउने राहत औषधि उपचार सबै पायौँ भने पो पायौँ भन्ने हो, केही त छैन आज होइन। तर एक वर्ष भयो, यति भयो उति भयो, यो काम गऱ्यो कहाँ भयो भन्ने कुरो त्यो उहाँहरूले देखाउनु भएको छ। तर भएको चाहिँ केही पनि म भेट्दिनँ आफै गरेको कुराले भनेपछि त्यसमा त पाइन्छ होला नि, पाइँदैन। जस्तै
लघुवित्त पीडित पनि यति बेला काठमाडौँ आइपुगेका छन्, मानव अधिकार आयोग अगाडि धरना दिइरहेछन् लघुवित्त पीडितहरू, रातभर त्यो चिसोमा सुते।
अब यो चाहिँ यस्तो हेर्नुहोस्, हिजो के भने जस्तै भन्यो फाइनेन्सहरू हरेक कुराहरू भनेर पैसा राख्न लाग्यो आम जनतालाई, अनि पैसा राखेर जब जम्मा भइसकेपछि ठुल्ठुलो नेताहरूले अथवा पार्टीले भ्रष्टाचार तस्कर गर्यो होइन। गरिसकेपछि पीडित के भने उता भात घाँस भयो होइन, नसुहाउने हाँगो नटेक्ने खुड्किलो त भयो। अब कहाँ गएर चाहिँ अब पाइन्छ त आफ्नो भएको गुमिया सम्पत्ति अथवा चाहिँ के पाइन्छ भनेर उहाँहरू आउनुभयो नि त होइन। अब आइसकेपछि पनि शान्तिले त्यहाँ बस्ला पर्ला, शान्ति होला भन्ने कुरा नसोचे मैले।
ऋण खाने, ऋण नतिर्ने, सडकमा आएर आन्दोलन गर्ने भन्छन् लघुवित्त पीडितलाई त।
यस्तो ऋण खायो अनि ऋण तिरेन भन्ने कुरो, यो कुरा चाहिँ दुर्गा प्रसाईका कि उसले त के भने सबै नै
मिना गर्नुपर्छ, 20 लाखभन्दा तल्लोको चाहिँ ऋण मिना गर्नुपर्छ भन्छन् दुर्गा प्रसाई।
जति भएको जति खाने तिर्नु पर्दैन भन्यो भने त नायके उहाँ नेता त दुर्गा प्रसाई होला नि झापाली।
ए ऋण खाएर नतिर्ने भने होइन दुर्गा प्रसाईले,
सबैलाई कसैको पैसा तिर्नु पर्दैन, म फेरि भने हिँड्ने त छ नि, राजा पनि ल्याइदिन्छु, धर्म पनि ल्याइदिन्छु, पार्टी सबै सरकार मैले चलाएको भन्ने नायकै उहाँ हुनु होला नि। किन उहाँ चाहिँ छैन र? उहाँ त त्यत्रो भोकिराखेको देखिन्छ नि। मेरो त के भने चौकी भन्ने त मेरो त ससुराली अथवा घर जस्तो दुई दुई मिनटमा जाने आउने मलाई त कुनै मतलब छैन भनेर उहाँले गर्नुभएको रहेछन् है।
भुइँ मान्छेको आवाज उठाएको भन्छन् दुर्गा प्रसाईले आफूलाई, भुइँ मान्छेको मान्छे हुँ भन्छन् दुर्गा प्रसाईले आफूलाई।
अब के भन्छन् मान्छेले मान्छेको आवाज उहाँले उठाएर उहाँको लागि 42 पैसा कमाएर हुन्छ, त्यसो भने त्यत्रो झापको त देखिको हस्पिटलदेखि सबै ठाउँको ब्याङ्कको पैसा तिर्नु पर्दैन, ऋण खाने टन्न तरिकाले खाएपछि तिर्दिने भन्न पाइन्छ कि पाइन्छ?
दुर्गा प्रसाईले ऋण खाएर तिरेका छैनन्,
के टन्न तरिकाले त भने तपाईँको भयभरको ठाउँमा तपाईँले जतिवटा कुरा गरे पनि कतिवटा ब्याङ्कमा कति करोड अर्ब ऋण छ भन्ने कुरो त बुझ्नु पर्ला नि।
देख्नु भएको छ तपाईँले? देख्नु भएको छ? ऋण तिरेको छु भन्छन् दुर्गा प्रसाईले।
के ऋण तिरे मुखले तिरे भएर हुन्छ, अनि त्यही भएपछि त्यो गऱ्यो भने
मसँग सम्पत्ति नभएको भए ब्याङ्कले ऋण पत्याउँथ्यो भनेर दुर्गा प्रसाई भन्दैछन्।
कस्तो सम्पत्ति नभएको ब्याङ्कले पत्याउँथ्यो भन्ने।
अनि
सेतोलाई कागज बनाएर जसले जति तस्कर गरे पनि हो नि भ्रष्टाचार, कुन ठुलो कुरो भयो नि। खाएको पैसा जस्तै रघु दिप्ती यो कुराहरू ल्याउनु भयो तपाईँले, उहाँले
कति 5000 भन्दा धेरैलाई त रोजगार दिएको छु भन्छन् दुर्गा प्रसाई।
अब दिएको छ खोइ कसलाई दिएको छ थाहा छैन, उतै सोध्नुहोस्, पाइन्छ होला नि।
हस्पिटल छ उनको, स्कुल छ,
अरे हस्पिटल स्कुल उहाँले बनाएको होइन, सरकारले बनाएको चिज हो, उहाँले मैले बनाएको भनेर खोक्नु हुँदैन कि।
बिएनसी हस्पिटल हेर्नुहोस्।
हामीले गरेको काम त हामीले बनाएको छौँ भनेर खोक्दैनौँ, उहाँ किन खोक्नु पऱ्यो भने त्यसरी हुइँ लगाएर जनतालाई चाहिँ, आम जनतालाई चाहिँ एउटा के भने जनतालाई चाहिँ के भने एउटा भ्रम फैलाउने काम नगर्नुहोस् के। यो भ्रम फैलाएर के हुन्छ, पीडित पनि हो होइन हो यस्तो गर्दा हुने रहेछ भन्छ, बिचरा कसैको त घर जग्गै गएको हुन्छ, हुन्छ हुँदैन, अब यो गर्दै छुट हुन्छ अरे ल मेरो त केही हुँदैन भनेर त्यो झापाका गरिबका जनताका सबै जग्गा राखेको जति फिर्ता गराइदिनु भयो त? सबैले पाउनु भएको छ त राहत।
दुर्गा प्रसादले भनेको छ म प्रधानमन्त्री भयो भने विदेशको मान्छेलाई
अनि उहाँलाई प्रधानमन्त्री बनाउनु पर्ने, ऋण खाने बेला अर्काको राख्ने बेला चाहिँ गर्नु नपर्ने। अनि अहिले उहाँलाई प्रधानमन्त्री दिनुपर्ने कि उहाँ चाहिँ तस्करीको नायक भन्ने चिनिदिनु पर्ने? तपाईँले चाहिँ कुन पार्टीबाट कुरा गर्नुभयो यो महोदय? मैले बुझिनँ। उहाँले जति खोक्या त मलाई 3-4 चोटि त चामल नै लुटिया छ उसको कार्यकर्ताले। ए ऊ त्यहाँ चामल छ ल 1000 रुपियाँ दिनु, 5 वटा चामल भन्नु हो भने 5 चोटि दियो, भरे के को हुन्थ्यो, ऊ गुन्डा मात्रै छैन, ऊ के भने गुरिला। यस्तो तरिकाको नि काम हुन्छ? एउटा नेपालमा नेपालीले एउटा गर्ने त एउटा सभ्य व्यवहारिकता होला नि मासाज्यू, यो त होइन होला हे मदाज्यू। यस्तो तरिकाले अनि दुर्गा प्रसाईको दुर्गा प्रसाई खलानी भनेर के भजन कीर्तन गाउनु पर्ने? के भजन कीर्तन गाउनु पर्ने हो भने जनतालाई परिवार चाहिँ ऊ नहेर्ने। म त वास्तविकता हेर्नु सही पीडित छु, त्यो तरिकाले गर्दा म चाहिँ यसरी राख्छु। कुरो चाहिँ यति हो र यसमा चाहिँ यही नै हो।